के छ त? ठिक छ त? रुन पुग्यो? कस्तो जिद्दी होला त यार। आमामामा, अहिलेदेखि नै यार यस्तो रिस राग कहाँबाट आउँछ हो यत्रो बच्चालाई? कसले सिकाउँछ होला यस्तो रिस? हँ, कसले सिकायो? हेर्दो रहेछ पुरै छ कसले। अब खायो नि, अब खायो नि।
माथि भित्र जाने, भित्र पापा खान जाने हामी। पापा हिँड त, पापा हाम्म।
कतिको जिद्दी छ यो। लु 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 मामा, यसलाई पनि हेर्नु पऱ्यो रे guys. So good morning everyone, welcome back to my YouTube channel Rabin Karki भ्लग्समा तपाईँहरूलाई फेरि पनि स्वागत छ। एक्लै भिडियो बनाऊँ भनेको उसलाई पनि मामा कि आमा, आमा कि मामा भनेर पुरै उसलाई पनि देखाउनु पऱ्यो रे गाइस। उसलाई पनि भ्लगमा लिएर आएन भनेदेखि रिसाइहाल्ने कि, त्यही भएर उसलाई नि बिहान बिहानै उसलाई स्टार्टिङमै भ्लगमा लिएर आउनु पऱ्यो रे भनेर। सो अहिले चाहिँ यहाँ पानी परिरहेको छ सिम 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 होइन, टक्कसँगले बिहानदेखि नै पानी परिरहेछ। राति नै हल्का छिटाइरहेको थियो, तर राति त्यस्तो विधि परेको थिएन। अहिले चाहिँ सिम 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 पानी परेर केही छैन। आज दिनै कस्तो चिसो मौसम भइरहेछ कि। आज चाहिँ जस्तो पाखानी जस्तो दिन भएको, हिजो गर्मीमा खायो, आज खानुपर्ने जस्तो भइरहेछ कि होइन सानी। यसलाई आज पुरै रमाइलो लागिरहेछ, किनभने पानीमा यसलाई खेल्न पर्ने, पानी नै बर्सिरहेछ आकाशबाट, त्यही भएर यसलाई पुरै आज रमाइलो लागिरहेछ। पुरै नाचा नाचै चलाइ चलाइ गरिरहेछ है। यसलाई क्यामेरा देखायो भएर चाहिँ चुपचाप लगाएर बसिरहेछ, किनकि क्यामेराको अगाडि चाहिँ हुन्छ नि शान्त ज्ञानी बच्चा जस्तै भनिदिन्छ। अनि क्यामेरा अफ गरेपछि चाहिँ क्यामेरा देखाएन भने चाहिँ यो चाहिँ पुरै हुन्छ नि नाचे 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 चलाइ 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 गर्दैन हो कि होइन। सो आजको इन्भाइरोमेन्ट यस्तो रोमान्टिक भएको छ, ब्युटिफुल रोमान्टिक भएको छ है आजको इन्भाइरोमेन्ट। देख्न सक्नुहुन्छ तपाईँहरूले। पानी परेको बेला त जहिले त्यस्तै हो, हरियाली नै हरियाली हुन्छ क्या चाहिँ पानी परेको बेलामा। भाउजू चाहिँ पुरै मोबाइल चलाएर बसिराख्नु भएको छ। हेलो भाउजू र भाउजू, कतिको रमाइलो लागिरहेको छ तपाईँलाई हाम्रो गाउँ?
रमाइलो लागेर
रमाइलो लागिरहेको छ। बुढाको याद आएको छैन?
छैन।
पर्खे दादालाई बुढाले हेरिहाल्यो। के भयो के भयो भयो चाहिँ के? उसलाई पनि बोकेर पुरै उसलाई भिडियोमा देखाउनु पऱ्यो अरे कि, अब उसलाई नदेखाइकन हिँड्यो भने हो नि त। ल आउनु त बास। ल जाने चाहिँ कता? आज नि गाई चाहिँ मकै हल्का रोप्नु पर्ने थियो, पानी पऱ्यो भएर हामीले चाहिँ आज मकै रोपेनौँ, किनभने हिलो हुन्छ, हिलो भएपछि पानी अब त्यो राम्रोसँग गोडिँदैन खनिँदैन होइन, त्यही भएर हामीले चाहिँ आज मकै सकै केही रोपेको छैन। ड्याडी चाहिँ भित्र खाना पकाउँदै हुन्छ आज, ड्याडी कुकम्यान भइरहनु भएको छ हो कि होइन? ड्याडी आज कुकम्यान, मम्मी पुरै हेल्पर आज हो कि होइन? सो यहाँनिर ड्याडीले पकाइरहनु भएको छ,
तिल खाइसकेपछि आमाले सिल
मम्मी पुरै बिजी, मम्मी हेल्पर, हामी भनेको आज गेस्ट, आज हामी गेस्ट भन्थ्यो। खाना खाने बस्ने डङरङ्ग इन्भाइरोमेन्टसँग रमाउने घुम्ने होइन हो कि होइन? हो भन्दैन। तिमीले आज केही त गरेनौ, नमस्ते नि गरेको छैन, नमस्ते गरिदेऊ ल, हो आँखा झिङ्गाइदेऊ ल। अनि मिठो छ भनिदेऊ त आज, मिठो छ भन न। त्यहाँ गर्छ त, गालामा गर्छ नि, मिठो छ भनिदिन्छ गाइज। बास ल। ए दुख्यो कि मेरो यो पुरै हिजो खनेकोले गाइज, हिजो खनेको होइन, आज अब रेस्ट भयो त्यही भएर दुखिरहेछ। तिमी नाच न, नाच ल, नाच भनेको सँगसँगै आउँछौ। ल बोकेर हिँड ल। ल हेर भन्छ देख्नु हो, सुन्नु यहाँ सानो स्वरले भन्छु सुन्छ कि भनेर। पानी भिज्न पाएपछि के चाहियो र? जाउँ अब जाउँ। पानी पनि धेरै अलि बस्नु हुँदैन यो पानी, बिहानको पानी भनेको गाइस यो रुगाखोकीको पानी हो कि।
आऊ तिमी माथि आऊ, माथि आऊ,
जाऊ।
माथि भित्र जाने, भित्र पापा खान जाने हामी। पापा हिँड त, पापा हाम्म।
कतिको जिद्दी छ यो। सक्छ त सक्दैन नि उसलाई कसैले सक्दैन अनि यत्तिको हुनु पऱ्यो कि। बा लड्छ पछाडि हिँडेर हुन्छ त नि अनि। ओ बच्चा भएपछि यत्तिकै रमाइलो हुने कि, यत्तिकै दिन बिते जस्तो हुने होइन, रमाइलो नि यसले बनाउने कि हो कि होइन भन्देऊ न। हो भन्नु न। ल जाउँ न त हामी भित्र जाने अब है। ल ल ल, म यहीँ त छु अनि कस्तो बाबा हो र, म नि यहीँ बस्ने हो। ल म नि यहीँ बस्ने हो।
भित्रै जाने हो कि बाबा नि भित्रै जाने हो? हिँड न हिँड, आछिउ छ कि छोरो? आछिउ छ हेर, भिजिसक्यो, जुत्ता पनि फुस्किसक्यो। ल उठ।
यत्रो बच्चालाई यत्रो रिस भनेपछि कस्तो होला त यार।
उठ न उठ, नगर है, अहिले आछिउ भइसक्यो, उठ हिँड, भित्र जाने अनि खेल्ने। ल हिँड, बाबा पनि भित्रै जानुहुन्छ कि? नगर नि यस्तो चाहिँ, सम्हाल्नु नै।
बच्चा एउटा सम्हाल्न सक्नुहुन्न हजुर, के भन्नु ल।
म पानी बाहिर हेर्नु नि, यहाँ लडी पऱ्यो, जान पाएन अरे। जुत्ता लाउने नि जाने, ल उठ,
कस्तो चाहिँ जिद्दी होला त यार। अब यत्रो
जुत्ती लाउने नि जाने हामी।
हिजो मम्मीले यस्तै गरेको थियो ल, पानी खेल्न पाएन भनेर।
जुत्ता लगाएर अर्को जुत्ता लगाइदियो नि त, खुट्टा ठुलो ठुलो
के भयो? के भयो? के भयो? पानी रहेको छ, पढाइ।
जाऊ ल जाऊ, जाऊ ल जाऊ जाऊ लु जाऊ। होइन फेरि
रिसाएपछि त उसलाई त के चाहियो र बा। हिजो मम्मीलाई यस्तै पारेको थियो होइन।
आमा आऊ, आमा आऊ। कसले कसले तिमी आफै जाऊ नि तल, कसले ल ल ल ल भयो ल। अहिले लड्यो भने मैले त छोड्यो तल भुइँमै छोड्यो, सुत्छ अब छोड्यो भने, छोड्यो भने त अब त सुत्छ उठ्छ। आछिउ भइसक्यो है सानो।
छोडिदियो छोडिदियो, यसलाई चकटले छाक छोडिदियो। हो, अब छोडिदियो, अब नचलाउ त्यसलाई। अब रोन्छ। ऊ पानी, ऊ पानी, यहाँ हेर त, यी पानी, यी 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 लाउ ल,
बास गाइस देख्नुभयो नि रिस तपाईँले, यत्रो बच्चालाई हुन्छ नि जन्मिनेदेखि नै रिसाउने भनेपछि कस्तो खालको चाहिँ रिस हुने रहेछ त बा।
ल।
अनि ठुलो भएपछि कति रिसाउँछ होला यार।
होइन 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 ल ल ल होइन होइन होइन, उहाँ हेर न उहाँ मुनि मुनि
पुरै ढाकै छोडेर रोएको छ होइन, रिस कस्तो धेरै रिस होला त बा।
किराले टोक्छ
तल मुनि मुनि झरे आमाको त
मामी तपाईँ पनि सानो बेलामा यस्तै गर्नुहुन्थ्यो?
रोएन, मलाई थाहा छैन।
आउनु आउनु एकछिन। मम्मी भिडियो बनाउनु के भयो मम्मीलाई? सानी ए कसले कसले मसँग त आउनु पर्दैन भाइ, यस्तो रिसाउने मान्छेहरू त है। ल ल आऊ ल आऊ ल आऊ।
जाऊ ल जाऊ जाऊ ल जाऊ।
बाबु बस होइन, मैले जिस्किया हो नि त, यतिकै जिस्किया जिस्किया हो कि जिस्किया जिस्किया, हामी जिस्किया, जिस्किन पाउँदैन त। हेर्दो रहेछ पुरै सकले कोरो कोरो जिस्किया हो कि ऊ। के छ त, ठिक छ त? रुन पुग्यो? कस्तो जिद्दी होला त यार। आमामामा अहिलेदेखि नै यार यस्तो रिस राग कहाँबाट आउँछ हो यत्रो बच्चालाई? कसले सिकाउँछ होला यस्तो रिस? हँ, कसले सिकायो यस्तो रिस गर्नलाई? यस्तो अहिलेदेखि नै पानी खेल्न पाएन भनेर आमा जबरजस्ती अहिलेदेखि नै भनेको गर्दैन भनेर आमा यार यस्तो नै हुँदो रहेछ।
हाम्रो नेपालमा हुँदो रहेछ है। यति यति गरेन भने त उसलाई फेरि गाइज होइन। पानी परेछ नि त, अनि पानी परेपछि झन् यसै त रुगा लागिरह अनि बिरामी हुन्छ। हाम्रो मम्मीले बोक्नुहुन्छ अब एकछिन,
म मान्नु भन उहाँ
उहाँ मान्नु भएन।
मान्न पर्यो।
अब खायो नि, अब खायो नि।
भनेको मान्दैन, एक्लै छोडिदिएर आएछु।
कति एक्लै बस्छ त
अनि आइज भने मान्दैन। अनि
बा। आऊ आऊ नि, एक्लै बस्ने बानी कस्तो होला त यार। हजुर अहिले चाहिँ भर्खर ठुलो पानी परेर नि हुन्छ नि, आज त दिउँसभरि पानी परे परे गऱ्यो। पानी ठुलो त के गर्नु होइन, ठुल्ठुलो सिमसिम पानी चाहिँ परिरहेको थियो। भर्खर अहिले रहेर बसिरहेछ। अझै पनि पानी पर्न यहाँ तार्खा देखिरहेको छु गाइज है, पुरै पानी पर्ला जस्तो भइरहेछ। मम्मीहरू चाहिँ तल पानी रह्यो भएर मकै रोप्न जानुभएको छैन। घरमा चाहिँ भाउजू म फुच्चे मात्रै हुनुहुन्छ। बुच्चे यहाँनिर बुच्चे बा भन्दैछ यहाँ। ओए
जाउँ न जाउँ।
टक्कसँगले हामी तलतिर जाँदैछौँ होइन। मम्मीहरू त्यहाँनिर मकै रोप्दै हुनुहुन्छ।
रमाइलो भएको रहेछ साँच्ची लन्चहरू जाँदा है।
फुच्चेलाई चाहिँ के हेर्नु पऱ्यो अरे फुच्चे भन्दा त
के हेर्ने रे? म्या हेर्ने भन।
मुनि मुनि हेर्नु पऱ्यो अरे, उसलाई मुनि मुनि हेर्नु पऱ्यो अरे। त्यही भएर हामी गाई चाहिँ मुनितिरै जानला है, मुनि मुनि हेर्नलाई। भुइँकटर कहाँ अहिले फल्छ त? भुइँकटर अहिले फल्ने बेलै भएको छैन, भर्खर त चिचिला लाग्दैछ।
त्यही त
अहिले भुइँकटर फल्ने बेला होइन नि, भुइँकटर त तपाईँको दसैँतिर मात्रै फल्छ। यस्तो यस्तो चाहिँ भएर बसिछ है गाइस, फल्ने फल्ने बेला भएर बसिछ तपाईँहरूलाई देखिन्छ टक्कसँगले।
सानो भएको चिचिला
ओ यस फलिसकेको छ भुइँकटर। यसलाई पाकेपछि खानुपर्ने हुन्छ च्वाप च्वाप लाएर। फुच्चेले च्वाप च्वाप थुक्पा खान्छ भने होइन, त्यस्तै गरी च्वाप च्वाप लाएर हामीले भुइँकटर खानुपर्ने हुन्छ है त, हो कि होइन? हेलो भनिदेऊ ओ सानी,
हेलो भनिदेऊ रे, यता फर्केर यता फर्केर भनिदेऊ न हेलो।
हेलो भन्दैन अरे उसले। के आयो खुट्टामा? ओ के तपाईँको ओ गयो।
कसको? ए अहिले आमा छोरी लड्छ अनि।
आत्तिनु भएन नि त, त्यो किरा आउँछ जान्छ नि। पानी पऱ्यो भएर बाटो चाहिँ हल्का चिप्लो चिप्लो छ होइन, पनि केही छैन। यसलाई मुनि मुनि देखाइदिनुपर्छ कस्तो रियाक्सन गर्छ भन्ने कुरो। अनि त्यसपछि हामीले हेर्नुपर्ने हुन्छ। घाम लगाएर आज कस्तो हुन्छ नि, पानी परेर होला अहिले हल्का घाम लागिरहेछ कि, त्यो नि कस्तो उज्यालो दिन जस्तै भइरहेछ आज है भाउजू। टक्कसँगले घाम बिहानदेखि हुन्छ नि, बिहान के भन्नु रातिदेखि पानी परेको 4 बजीदेखि नै होइन, अहिले भर्खरै हराएर हल्का फुल्का घाम लागिरहेछ। झन्डैले झन्डै आमा छोरा पछाडि
मुनि मुनि देखाइदियो भनेर आएको चाहियो रे यहाँ मुनि मुनि। हजुर ला ए अनि बन्द छ त मुनि मुनि त
हिँड्नु न।
बन्द छ त। अनि कहाँबाट देख्छ त यहाँ,
ए
कहाँबाट देख्छ त?
मुनि मुनि चाहिँ भित्र छ कि ए टाउको निकाल्दैछ कि।
ए ए निक्लिसक्यो।
ओए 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 थम्ब थम्ब कहाँ भाग्न ला? ओए होइन होइन, यसलाई देखाउनु ल, त्यसलाई भुइँमा राख्नु न,
के रहेछ के रहेछ छोरो? डराउँछ।
लडाउला यसले।
अँ
बाहिर निकालिदिने हो ल, बाहिर निकालिदिने रे।
भिडियो गर्न, भिडियो नगर्नु,
हजुर के हुन्छ?
भिडियो गर्नु टिभी, यो त भिडियो यस्तो भिडियो गरेपछि त उसमा टिप्छ नि, टिभीमा सिभीमा पनि सबै
आउँदैन टिभीमा आउँछ त नि यस्तो भिडियो त।
आइहाल्छ।
अङ्कल पनि मजाक गर्नुहुन्छ।
हो तपाईँ
टिभीमा आउनलाई त हामी पत्रकार हो नि, कसरी खन्नु हुँदो रहेछ भनेर यसरी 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 भन्नुहुन्छ।
एकछिन यहाँ अङ्कलसम्मको रोपा म पिनाल लिएर आउँछु तलबाट।
ल म मकै हालिदिनु पर्ने भयो अब, काका भतिज भएर मकै हाल्नु पर्ने हुन्छ है त अङ्कल, हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ,
यसो रोप्ने एकचोटि म सिकाउँछु।
मैले कसरी रोप्ने पहिला सुरु, दोहोरो रोप्ने हो कि एकहोरो रोप्ने हो?
एकचोटि हाल्ने, एकचोटि खाली राख्ने, एकचोटि हाल्ने।
ओके अङ्कलले सिकाउनु पऱ्यो मलाई, नजाने कुरो त टक्कसँगले सिकाउनु पऱ्यो नि होइन अङ्कल?
त्यो सबै रोप्ने तल
हो केलाई रोप्न लगाउने हो क्या मकै? यसलाई, यो रुन्चालाई हो कि मकै
टिपेर त्यति मात्रै पुग्यो त खोर्सानीको बिरुवा। हजुर
त्यतिले मात्रै पुगेको छैन।
हुँदैन, यसले छर्छ मकै
डबल डबल रोप्यो।
हो। ल भन्नु भन्नु, यसरी कतिवटा हाल्ने उसमा
अर्को पनि
एउटा
होइन भने एउटा रोमा कतिवटा हाल्ने?
हाल बस्छ नि 10-15 बोट।
10-15 बोट त आमामा
भाउजूले थाहा
मैले टक्कसँगले मकै पनि पुरै कलरफुल छ होइन। अब यहाँबाट मैले हाल्नु पर्ने हुन्छ, अब चाहिँ हाल्नु पर्ने हुन्छ।
अब त्यसमा
एउटा दुइटा
टाढो भयो।
हजुर
हो त्यो एउटा हाल पाठाले खान्छ अलि बाक्लो हो त्यति। ए उनीहरू बोडी मसिङ सबै मिसाएर छ मकै। म यो माझीतिर पनि पऱ्यो म।
अँ यही आएको यता पनि छ है।
के हुन्छ त, के हुँदैन।
बोडी मसिङ आयो भने छेउमा हालिदिनु हुन्छ।
ए बोडी मसिङ छ।
बोडी मसिङ मिसाएर रोपेको छ उनीहरूले।
ए एउटा दुइटा तिनवटा चारवटा पाँचवटा। ल मैले त बाक्लै रोपिदिएँ गाइस, ट्याङ्किड्याङ ट्याङ्किड्याङ लाएर बाक्लै
मसिन अझै त्यो मसिन
यस्तो भयो त हिँड्यो
रोपिदिएँ।
त्यो चाहिँ अलिक बाक्लै अझै बाक्लै हाल्यो भने
नि वा।
हातै रातो हुने किन यस्तो? यो कलर लगा कि औषधि लगायो?
छ औषधि हो
खट यस्तो औषधि हाले मकै नि खान्छ नि त।
त्यो राम्रो फिनाल होइन बुवा, त्यो गइरहेको
बा हातै पुरै रातो भएको छ, देख्न सक्नुहुन्छ है।
यहाँ रोप्नु यहाँ ल्याइरहेको छु अहिले भोलि।
हो यसले नि हेरिरहेको छ कसरी रोप्छ, यसले नि भोलि पर्सि मकै रोप्नु पनि लिन्छ, बुझिस् खान्छ।
यता आऊ तिमी, तिमी यता आऊ, यता आऊ न।
यसलाई नि रमाइलो लागिरहेको छ यताउति गर्नलाई होइन।
अहिले खुट्टामा त यति माटो लाग्यो। ए लड्यो, अब मारे, अब यता आऊ।
अब लड्यो, अब लड्यो, अब ठोक्यो। यसलाई जहाँ काम गर्न ला हुन्छ अनि त्यहाँनिर गएर होइन बाधा अर्चन के के आउने हो सब लिएर आउँछ अनि हो किन भन्दै त। किन नमानेको त? पुरै रिसाइसक्यो, ओठको उपचार गाई देखिसक्नुहुन्छ। कसले भन्नु न?
कसले कसले छोरी? हजुर
बा यो त रुनै लाग्यो त गाइस।
ए हुन्छ
अनि त्यहाँ हुँदैन नि त सानी, त्यहाँ हुँदै हुँदैन त, यतै खेल न।
खै भति भाइ भाइ कस्तो रसी खाएको।
हजुर हेलो मम्मी, के रोप्दै हुनुहुन्छ तपाईँले यहाँ?
पिनाल
पिँडालु?
पिना
माथि मकै रोप्दै तल पिँडालु रोप्दै छ। यो चाहिँ पुरै हाम्रो कागतीको बोट छ, देख्न सक्नुहुन्छ। कागती छ होइन, कागती नि फल्या रहेछ, तपाईँलाई देखिन्छु। सानो सानो फल्या रहेछ, खाने बेला भएको छैन, भर्खर त चिचिला लाग्दै रहेछ है। कागती चाहिँ टन्नै रोप्नु भएको रहेछ जस यहाँनिर। मम्मीले चाहिँ यहाँ पिँडालु रोप्दै हुनुहुन्छ अरे। बा गम कि गम खन्दै के भयो आमै नि,
जाँदैन बाबु, बाबु तल जानुभयो दाइमा। आइस काकु आऊ, काकु बोलाउँ, कम कम भन न।
के भयो? लड्छ त्यहाँबाट त अहिले तलतिर पुग्छौ तिमी। लो अझै तल आउँछौ लौ।
ए ए ए ए ए ए बुम
ओ
काकु भन न।
यसले त बुचे बा बुचे बा भनेर मलाई त हुन्छ नि बुचे पार्दी भए। यहाँ पनि फल्ला रहेछ गाइस कागतीहरू टक्कसँगले। काँडाले चाहिँ घोच्ने कि काँडा, कागतीमा नि काँडा किन लाग्छन् कि?
के हो यो? एभोकाडो हो यो होइन, ड्रागन फ्रुट हो यो।
अँ ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ यहाँनिर। ड्रागन फ्रुट देखिन्छ त्यहाँ चाहिँ टक्कसँगले ड्रागन फ्रुट यहाँ त्यहाँ, तर सानो रहेछ ड्रागन फ्रुट होइन, यहाँ पनि रोप्नु भएको रहेछ। सही हो। कागती यहाँ एउटा चाहिँ पहेँलो पहेँलो भइसकेको रहेछ, यसलाई लग्नु पर्ने हुन्छ। ठुलै नफल्दो रहेछ, कति सानो सानो फल्यो हो कागती नि। बनानाले झाप्पु खाएको थाहै थाहा छैन कान्छा यसरी। यस्तो गुलियो यस्तो मिठो केरा छ नि, चिनी खा भन्दा नि गुलियो छ यार यहाँको केरा त। सानो हुन्छ है, त्यस्तो लामो पनि हुँदैन, गुलियो कि मालवा पेरा केरा भन्दा नि मिठो हुन्छ गाइस यहाँको चाहिँ चिनी केरा जस्तै मिठो छ नि त भाउजू यहाँको केरा।
यहाँ आऊ, मिठो छ
तपाईँले एकचोटिमा कति काइँ केरा खाइसक्नुहुन्छ?
यता यहाँ।
एकाइ हात देखाउनु त ल, खान्न?
अँ अहिले नखाने, अहिले भोकै लागेन,
एकाइ हात देखाउनु न ल।
अहिले भोक लाग्यो भने
यत्रो सानो त हुन्छ केरा, अनि यत्रो सानो यत्रो कोसो एकाइ त खाइसकिहाल्छ नि। गनेर ल 12वटा खानु त, खानु खानु आज खाइदियो हेर्नु न ल। गाइस उस्तै मान्छे भयो भने त तपाईँको यो 12वटा होइन 2 दर्जन नै खाइदिन्छ गाइज। यत्रो सानो हुन्छ, त्यसमाथि मिठो हुन्छ, गुलियो यस्तो भन्नै पर्दैन, यस्तो मिठो केरा हुन्छ होइन। त्यही भएर मलाई काठमाडौँतिर केरा किनेर खानै मन लाग्दैन कि, गाउँको यस्तो मिठो केरा खाइराखेको बानी हुन्छ होइन। काठमाडौँमा पहेँलो खाउँ खाउँ लाग्दो हुन्छ, तर भित्र पाकेकै हुँदैन कि। त्यही भएर मलाई काठमाडौँमा केरा त म गाइज किन्दै किन्दिनँ। स्कुलको नाम के हो तिमीहरूको?
श्री बालित आधारभूत
कहाँ छ?
साह्रो हुन्छ त
त्यो डाँडाको स्कुल हो तिमीहरूको? हो?
हजुर
मिसा त्यो
के पढायो त तिमीहरूलाई आज युकेजीमा? के पढेर भन त?
गाडी गुडाउनु।
के के पढ्यो भन त ल? के पढेन आज? पानी पऱ्यो भएर छुट्टी दियो क्या? सुतेर आएको हो स्कुलबाट? सुत्यो? कति निन्द्रा पुग्यो? कति निन्द्रा सुत्यो भन्दै त? दिउँसोरी सुत्यो आज? स्कुल जानु रमाइलो लाग्छ तिमीहरूलाई?
लाग्छ।
ल भाइको नाम भनिदियो, के हो नाम तिम्रो? नाम भन्दैन तिम्रो?
सुगम ठकुरी।
कसको छोरा?
म सुरज भन्ने।
ए तिमी गीत गाउन आउँछ भाइहरूलाई? आउँछ? आउँछ?
भनेर गीत गाउन आउँछ भन्न।
ल गाइदेऊ त एउटा, ल सुनिदिउँ। आउँदैन? भाइलाई आउँदैन?
पछि सुपर गाडी हेला पायो भन्दै छिच्याउँदै हिँड्छ त।
ल गाइदेऊ नि त अनि, किन नि? ल त ल लजाउनु पर्छ त। हिन्दी बोल्न आउँछ तिमीहरूलाई?
आउँछ।
ल बोल त।
जल्दी गर भने छिटो गर।
तुम्हारा नाम क्या है?
मेरा नाम सुगम ठकुरी।
तुम्हारा?
सुहान ठकुरी।
त्यो त नाम मात्रै भन्यो नि, हिन्दी बोलो, हिन्दी में बात करो भाइ।
हिन्दी के त्यो युट्युबमा हेरेको छैनस् तैँले? हिन्दी गर्छ त्यही।
ल गीत गाइदिउ ल, हात यस्तो गरेर पुरै ल, जुन भयो नि गाइदिउ ल। 1 2 3 गो।
ल ल गा।
ल गायो ल, गाउ न ल। हो ब्याग राखेर गायो ल, ल गाउ त। आउँदैन? गाउ न, जस्तो होइन हुन्छ। केरा खाएर गाउने हो? ल एक एकवटा केरा दिन्छ नि, गाउ त हुन्छ? हुन्छ ल ल। गाइज बिच नखाइकन नहुने रे, टक्क एउटा एक एकवटा केरा दियो भने चाहिँ गाउने भनिरहेको छ। एक एकवटा होइन, दुई दुईवटा दिउँ न केरा बच्चाहरूलाई। ल टक्कसँगले ल केरा खाएपछि चाहिँ गीत गाउनु पऱ्यो है त खत्रैसँगले। तिमीहरूले आज मलाई गीत गाएर सुनाउनु पर्ने हुन्छ आज त। ल ल दुई दुईवटा तिमीहरूलाई, दुई दुईवटा,
गा। गा त अन्त गा पहिला गा।
दुईवटा उसलाई दाइलाई देऊ, दुईवटा तिमी खाऊ ल। ल ल
नखुनी गा आऊ गा।
होइन त्यस्तरी त त्यो मुखमा हात नलाइकन गाउ न। होइन पुरै हो, लगाऊ,
यस्तरी सुपर गाडीमा
दुईजना मिलेर गाउ ल।
पहिला त गाने अतुल
लगाइदेऊ ल छिटो।
सुपर गाडी हे लम्बु पारी पारी काचम्बा हो मैसाको सवारी। अनि त्यहाँबाट आइपुगेछ मेलम्ची हाम्रो गाउँ हाम्रो गाउँ, आइसुप दाजु चिसो कि तातो घाम, सुपर गाडी हे लम्बु पारी पारी कासम्बा हो मैसाको सवारी। त्यहाँबाट मलाई आउँदैन, यहाँ आउँछ अरू।
लगाइदेऊ त्यहाँबाट एक्लै।
पानी मुनि माछा हुन्छ भन बाबा।
ल भयो भयो, यति भएपछि भयो। केरा खाऊ गाइज, टक्कसँगले रमाइलो गर। केटाहरूको गीत पनि सुन्यो होइन। मम्मी चाहिँ त्यहाँनिर सकिन लागिसकेछ, मम्मीले मकै जुस रोपेर हुन्छ नि। भाउजूभित्र खाजा बनाउँदै हुनुहुन्छ। हामीलाई चाहिँ खाजा आज भाउजूले आलु रोटी बनाउँदै हुनुहुन्छ होइन। आलु रोटी खाने रे भनेर आलु उसिन्नु लाग्नु भएको छ अनि पिठो मुछ्दै हुनुहुन्छ। के छ केटा हो?
ठिक छ।
खै मलाई नि यसो राइड हान्न दियो त।
हुन्छ।
खै म नि चलाउनु पऱ्यो, कसरी चलाउने हो तिमीहरूले कस्तो?
हजुरको नाम के हो? बिर्सेँ मैले।
ल यसले त फेरि बिर्सेछ त दिएको।
घर जाने बित्तिकै बिर्सेँ।
बा खत्रैसँगले कुदाउँदो रहेछ नि त बा यिनीहरूले। कसको हो यो? बा तिमीहरूको गाडी हो यो?
हो।
म नि राइड हान्नु त ल, मलाई नि ढकाल त, म नि हान्छु ल। ल खै ल ढकाल ल। ए किन?
अनि उता माथि भन्नु न, यो पछाडिको भाँचिनै आँट्छ कि उयो।
ए ल ल केटाहरूले ल
यता यता यता
केटाहरूले चाहिँ यहाँनिर मलाई टक्कसँगले राइड हाल्यो। ल कसले भिडियो बनाइदिने?
म बनाइदिन्छु।
हो ल समाएर ल ओ उता अगाडिबाट बना न।
ढकाल।
हो त्यसरी ल ढकाल त गाइस। अलि है ल ल गाइस ढकाल। कसरी
पछाडि बस्नु न।
ए अलि पछाडि बस्ने हो।
एकछिन यो अलि यो यता गऱ्यो भने यता जान्छ, यता गऱ्यो भने हो त्यता गऱ्यो भने यता गऱ्यो भने हो यस्तो गऱ्यो यस्तो गऱ्यो भने यता जान्छ, यस्तो गऱ्यो भने उता जान्छ।
ए यस्तो हो, यस्तो रीतिको बाह्र सियाल हो। ए ल ल ल ल ए यस यस ए बाटो ल ल ल ल ल गाडी हाम्रो धरापमा छ गाइस। ए कुदा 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 पख पख एकछिन एकछिन ए सिधा बनाऊँ होइन। ओ ल ल ढकाल त अब अलिकति
अर्को बेरिङ पनि त्यही छ होइन गाइजहरू,
ल
यहाँ चाहिँ सकिएकै छैन।
ढकाल ल
पछाडिको बेरिङमा कस्तो बिग्रिएको छ अलिअलि, त्यहाँ गुरेको छैन, त्यो पछाडिको भाँचेछ।
हो ल केटाहरूको गाडीमा
कस्तो घुम्ने रहेछ है, के हो यो? अला कस्तो घुम्छ
म त्यो टक्कसँगले बसेको खै केटा सबजना मिलेर ढकाल न एकचोटि।
सबजना मिलेर। ल
ल ल ल म त अड्केँ त यार। ओए ओ ढकाल हो यस ओ
क्यामेरा कसो मान्ने? ओ वाउ। ल गाइजहरू भिडियोको लाइक गर्नु है।
आयो भाइ किन आइरहेको?
ल
अलिकति ओह्रालोमा जानुपर्छ कि क्या हो।
ल म यसरी समातेर दौडाइदिउँ।
ल ल ल ल तिमीहरू गराउ त कस्तो हुँदो रहेछ।
आमा राइडर,
ए ओ बा प्रो राइडरहरू यार।
आमा राइडर किशोर झन् राइडर।
ल मलाई चाहिँ गाडी चलाउनै नआएको हो कि यिनीहरू यस्तो मजासँगले गर्दो रहेछ कि बा। यस्तो हो नि त, यो हो नि त बारा, यसरी चलाउनु रहेछ अनि हाम्रो कहाँबाट आउनु त नि। अनि सही हो सही हो।
म खान्छु नि।
ल म के हो सुपर एक्सप्रेस हो कि क्या हो? ओइ म गाडी चाहिँ अलिकति हेभी भएर नि हो कि है, यिनीहरूले मलाई ठेल्नै नसकेको हो नि त, मलाई चलाउनु नआएको होइन, यिनीहरूलाई ठेल्नै नआएको हो कि, त्यही भएर नि गाइज लडाइ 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 गरे हो कि। केटाहरू उहाँ पुगिसक्यो। अब गुटुङ कुद्दो रहेछ नि त नि। मलाई त के हो यार, मलाई यिनीहरूले त्यो अलिकति नथामे भएर नि हो कि। भाउजू बोलाउँदै हुनुहुन्छ माथिबाट, मोटो भएर होइन होला। सो रमाइलो भइरहेछ भाइहरूलाई भेटेर टक्कसँगले। ल हो ल ल केटाहरूले मलाई राइड हाल्नु नि रे गाइज अब यहाँनिर ओह्रालोमा होइन। मम्मी के गर्छ तपाईँ? मम्मी चाहिँ यो खोर्सानीमा पानी हाल्दै हुनुहुन्छ। हेलो भन्नु मम्मी। आमै ल ओइ म हान्छु ओह्रालोमा। अँ म ओह्रालोमा हान्छु। ल ल ल ल भिडियो गर केटा,
म भिडियो गर्छु, म ढकाल्छु नि त।
अगाडिबाट टक्क अगाडिबाट भिडियो बना, उता अगाडि जा।
अगाडिबाट जान। हेलो गाइज, ल ल
ल ल ल ल ल ओइ ओइ बडो बडो बडो
ल।
उता फेरि दाइ लड्नु हुँदो रहेछ अनि।
अलिक पछाडि भयो पऱ्यो।
यहाँ आइज न, आइज।
अझै एउटा गाडी उठ्नेछ यस्तै।
ल ल ल ढकाल त।
यसको नाम चाहिँ बेरिङ हो।
बाटो खाली केटा हो, बाटो खाली भयो भयो यार।
म कुदाउँ एकछिन दिनु न, म एक हातले कुदाइ लुरी।
ल कुदा ल
ए बिस्तारै बिस्तारै
यस्तो आफूतिर फर्कन, कसरी फर्काउने?
बिस्तारै। ए अलिकति अलिकति हो, यतिकै यतिकै। ए गाइजहरू मेरो हामी छ बेरिङ। अर्को केटाहरू माथि छ। केटा के छ? आइया आइयामा मर्यो।
यता एकचोटि म पढि देखान हो, दामीले खेलिदिँदो रहेछौँ हामी।
ल ल ल ल ल ल ल लुडी पाण्डे।
हेलो
ओ बुझी झन्डै यार।
ए
म त खेल्यो।
ल रेस रेस, ल रेस खुट्टा परेर।
आउँछ है, यहाँ आयो नि, त्यहाँ आयो नि।
ओए ओए मा मलाई हान्ला तिमीहरूले। खुट्टा यहाँ
म तपाईँको पछाडि बस्छु नि। म यता बस्छु नि, रहनु रहनु।
बस्छ। ल ल आइज, अलि पछाडि बस्न, ओए अलि पछाडि बस।
म यता।
ल रेडी 1 2 3। ओए
के हो
हाम्रो किन ब्रेक लागेर गाडीमा?
हामी जस्तो हुनु त होइन गाइस। ल
ल भाइ ओए को खतरा राइडर, म पछाडि
बनाउने भिडियो अब। ल बना अब त, अब म खेल्छु क्या।
ल उइली हान्छ अरे त्यसले त। ल उइली हान्ला, ल उइली हान्छ अरे गाई त्यसले चाहिँ।
म नै हान्छु, म नै आउँछ। अनि म हान्छु, अनि त्यसपछि म के
ल ल ल ल ल हाल भाइ। ओए मा मर्छ यिनीहरू।
म नै हानिदिन्छु, हेर्नु।
बा
म हान्छु।
ल हान ल, खोइ हाने भएन। यसले खतरै हान्थ्यो त यार। बा बच्चाहरूसँग हामी एकछिन खेलेको, मलाई त पुरै पसिनै पसिना भइसकेको थियो। सो मम्मीले चाहिँ यहाँ केरा पाकेको देख्नु भएको रहेछ होइन, टक्कसँगले यहाँ केरा देख्नुहुन्छ, केरा देख्न सक्नुहुन्छ।
ज्ञानी माया सुबेडी छ गाह्रो
केरा चाहिँ जस हुन्छ नि पुरै चराहरूले यो केले खाएर नि पुरै एकाएकी चाहिँ सिधाइसकेको रहेछ। अनि यो चाहिँ हामीले टक्कसँगले काट्न पर्ने हुन्छ। मम्मी नै हुनुहुन्छ, हाम्रो मम्मी क्यामेराम्यान हेर्नुहुन्छ मम्मीले। सो यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा फल्छ यार केरा। कहाँनिर काट्नु मम्मी?
जहाँ काट्दा नि हुन्छ। टाउकोमा आउला अलिकति बसेर अफुर फुफुर थाल्यो खुट्टा पर्नलाई।
आइज न भाइ,
अनि पछाडिपट्टि काँटा भयो भने
कहाँ देख्नु भयो?
छैन, बन्द भएको छ। भिडै भिडै देखाएको छैन।
त्यो बन्द हुँदैन,
रातो बत्ती चाहिँ
होइन भने बन्दै हुँदैन कि। सो हाम्रो केरा ढलिसकेको छ आफै, केरा त के हो।
मान्छे देखेन।
सो गाइज हाम्रो केरा देख्न सक्नुहुन्छ, थोरै रहेछ हो।
मेरो पो नरहेर
ल यो तपाईँ बोकेर जानु, अरू केही काट्न पर्ने छ? अरू छैन? सो यो पनि बोकेर जानु ल्याउनु। बा गर्मी कस्तो आएको यार, एकछिन हुन्छ नि कुदेको, के भन्छ त्यसलाई, त्यो उसमा खेलेको होइन, रमाइलो भइरहेछ है।
कहाँ खाइदिएछ।
ए सब खाइदिएछ यसै। यो पनि लिएर जानु मम्मी, आफू गर
म धनियाँ खोजेर लिएर
फेरि। यत्तिको हुनु पर्यो। टक्कसँगले हामीले केरा ल्याएर नि कुड्काइसक्यो, धेरै पनि छैन, थोरै मात्रै छ है। यति काम गर्न नि पसिनै आइसक्यो भने फुच्ची यहाँ छ, हेलो भन्दै।
छ।
सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो आजको भिडियो यतैतिर व्यवस्था हानिदिन्छु। च्यानल नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, कमेन्ट गर्नु नबिर्सिनु होला।
दाल बनायो भने अलिकति अचार गर्नु।
भाउजू यहाँ, भाउजू र मम्मीको पुरै गफ चलिरहन्। यति भन्दै आजको भिडियो यही सिद्धाउन चाहन्छु। गाइज बाई बाई भन्देऊ सानी, बाई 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 भनिदेऊ न, bye.
म लिएर आउँछु नि त धनियाँ, म लिएर आउँछु नि त्यहाँबाट।
See you next vlog त गाइज।
उही म त हो नि।